श्रम स्वीकृति प्रक्रियामा हुन सक्ने ठगी नियन्त्रण भएको हाम्रो बुझाइ छ। अब यो ठगी भन्ने कुरा चाहिँ ठगेको प्रमाण खासै पाइँदैन, अनि ठगेको प्रमाण नभएपछि प्रमाण दिन गाह्रो हुने, अनि फेरि भन्दाखेरि आरोप मात्रै लगायो भन्ने भएर अलिक गाह्रो हुँदो रहेछ। तर हाम्रो आन्तरिक स्टडी चाहिँ एकदमै ठुलो ठगीलाई चाहिँ हामीले जोगाएको भन्ने हाम्रो बुझाइ छ। अब पछाडि कुनै बेला हामीले सक्यौँ भने हामी डाटासहित पनि यहाँहरूलाई प्रेजेन्ट गरौँला। अर्को हामीले श्रमाधान योजना सुरुवात गऱ्यौँ। जुन श्रमाधान योजना अन्तर्गत हाम्रो एउटा पोइन्ट चाहिँ कल सेन्टर, कल सेन्टरको नि मलाई थाहा छ साथीहरूले एकदमै धेरै अध्ययन गरिराख्नु भएको छ र हामीले सोचेको जस्तो कल सेन्टर हुन सकिरहेको छैन भन्ने कुरा हामीलाई रियलाइजेसन छ, महसुस भइरहेको छ। त्यसको लागि आज पनि आज बेलुका 6:30 बजे मैले बैठक राखेको छु। मलाई निरन्तर कल सेन्टरलाई चाहिँ स्तरीय बनाउनुपर्छ भन्ने कुरामा हामी सजग छौँ, त्यसमा हामी काम गरिरहेका छौँ, कम्प्लेनहरू हामीले लिइरहेका छौँ। त्यस कारणले मलाई आशा छ साउन 1 गते पछाडि चाहिँ हामीले सोचे जस्तो कल सेन्टर बन्छ भन्ने त्यसको तयारी चाहिँ हामी यो असार महिनाभरि अझ कन्टिन्यू गरिरहनेछौँ र साउनबाट त्यो लागू हुनेछ भन्ने मलाई लाग्छ। त्यसमा नेपाली नागरिकहरू यस्तो एउटा कार्यविधि बनेको थियो जसले चाहिँ अङ्ग्रेजी विषय लिएर मास्टर डिग्री गरेको छ भने पनि उसले चाहिँ विदेशमा काम गर्न जानको लागि चाहिँ अङ्ग्रेजी भाषा सिकेर 50 नम्बर ल्याएर मात्रै जानुपर्ने भन्ने किसिमको चाहिँ विवादास्पद चाहिँ एउटा कार्यविधि थियो, त्यसलाई हामीले खारेजै गरेका छौँ। त्यसै गरी हामीले यो माग प्रमाणीकरण गर्ने चाहिँ मन्त्रालयको काम होइन, मन्त्रालय चाहिँ पोलिसी बनाउने हो। मन्त्रालयले चाहिँ त्यसलाई सहजीकरण गर्नका लागि चाहिँ हामीले सम्बन्धित जसले त्यो जुन क्षेत्रले गरिरहेछ उनीहरूले नै त्यो काम गर्नलाई सहजीकरण गर्ने हो भनेर हामीले त्यसलाई काम गरेका छौँ। यसैमा तपाईँहरूलाई जानकारी पनि होला, केही दिन अगाडि, केही हप्ता अगाडि चाहिँ हामीले कन्सुलर विभाग र श्रम मन्त्रालयको संयुक्त प्रयासमा परराष्ट्र मन्त्रालयको त्यसमा सहयोगमा हामीले यो विदेशमा रहेका नियोगहरूबाट अनलाइनबाटै गर्न सक्ने गरी अझ छिटो छरितो हामीले सुरुवात गरिसकेका छौँ आबुधाबीबाट र अब यो चाहिँ सबै हाम्रो नियोग भएका सबै देशहरूमा यो लागू हुन्छ। सम्भवतः साउन 1 गतेबाट हामी त्यो पनि लागू गर्छौँ, जसले गर्दाखेरि चाहिँ यो मागपत्र प्रमाणीकरणको समस्या जुन देखिराखिएको छ र यसलाई जुन भाष्य निर्माण गर्न खोजिराखेको छ समाजमा, त्यो त्यस्तो छैन र त्यो सहजै रूपमा गर्न सकिन्छ र त्यसले कसैलाई काम गर्नलाई असहज बनाउँदैन। त्यसका चाहिँ केही लुप होलहरू चाहिँ हामीले त्यसलाई चाहिँ खारेजी गर्नको लागि सिस्टममा जान खोजेको हुनाले हामीले त्यो कार्यविधि पनि हामीले खारेज गरेका छौँ। त्यसै गरी जापान, कोरिया र इजरायलको लागि चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। अब सम्भवतः एकदमै छिटो यसको पनि हामी अन्तिम निर्णयमा जाँदैछौँ। मेरो यसपटकको जेनेवा भिजिटको बेलामा पनि मैले कोरियाको मन्त्रीज्यू र यता कतारको मन्त्रीज्यू, त्यसै गरी मलेसियाको मन्त्रीज्यूसँग भेटघाट पनि गरेको छु, जसले केही त्यो भेटघाटले पनि एउटा अर्थपूर्ण निर्णयमा हामीलाई पुर्याउन सजिलो बनाउँछ भन्ने मेरो बुझाइ छ। त्यसै गरी यहाँहरूले मैले बुँदागत रूपमा भन्नुपर्दा 4 को 2 मा बाल श्रमको विषय हामीले लेखेका छौँ, जुन चाहिँ बाल श्रम चाहिँ यो क्याबिनेटबाटै हामीले एउटा पास गराएका छौँ। बाल श्रम निषेध तथा नियमित गर्ने ऐन 2056 को अनुसूचीमा जोखिमयुक्त व्यवसाय तथा कामहरूको सूची चाहिँ अद्यावधिक गरी राजपत्रमा प्रकाशन गरिएको छ। अब यो चाहिँ ह्युमन राइट्सको कुराहरू छ, तपाईँको चाहिँ अब व्यक्तिगत कुराहरू रहे। त्यस कारणले हाम्रो प्रयास भनेको जतिसक्दो छिटो यो देश बस्न लायक बनाउने हो, यो देशबाट विदेश जान नपर्ने लायक देश बनाउने सकियो भने हामीले बोलाइरहनै पर्दैन, उहाँहरू आफै आउनुहुन्छ। रसिया र युक्रेनको लागि श्रम स्वीकृति दिने कार्य स्थगित गरिएको छ, तर यसमा केही अस्ति परराष्ट्र मन्त्रालय र हामीहरू बसेर केही चाहिँ नदी नहुने विषयहरू स्पष्ट त्यो छुट्याएर त्यसमा दिने र नो अब्जेक्सन लेटर लिएको आधारमा भनेर त्यो निर्णय भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएको मृतकका परिवारलाई दिने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। र एउटा कन्फ्युजन, एकजना मान्छे उपचार पनि गरिराखेको छ, उपचारको 7 लाख पायो, अब मृत्यु भयो फेरि त्यो मान्छेको, उहाँले पाउने कि नपाउने भन्ने केही एउटा कन्फ्युजन पनि रहेछ। त्यसलाई हामीले स्पष्ट पारेर उपचार भनेको उपचार हो र मृत्यु भनेको मृत्यु हो, यो फरक विषय हो, त्यस कारणले चाहिँ यो दिनुपर्ने हुन्छ भन्ने विषयमा। र अर्को एउटा पनि तपाईँहरूलाई जानकारी होस्, एउटा परिवारको 3जना बच्चाहरू विदेशमा हुनुहुन्छ र त्यो 3जना बच्चाको तर्फबाट उहाँको अभिभावकले पाउने पनि 3जना बच्चा त एउटै अभिभावकको बच्चा हो नि भन्ने विषयमा पनि अलिअलि चाहिँ कन्फ्युजन रहेछ। 3जना बच्चाले 3जना फरक नागरिकको हैसियतले यो हाम्रो विदेश जानु पर्दाखेरि उहाँले तिर्नुपर्ने तिरेर गएको हुनाले त्यो 3जना बच्चा फरक मान्छे हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले अभिभावकले पाउने ती बच्चाहरूबाट पाउने अथवा ती आफ्ना चाहिँ श्रम गर्न गएका आफ्ना नानी बाबुबाट पाउने जुन चाहिँ सुविधाहरू लाभहरू छ त्यो चाहिँ कटौती गर्न पाइँदैन र त्यो जतिवटा बच्चाले गर्नुभएको छ त्यो योगदान त्यो सबैको नै पाउनुहुनेछ भन्ने त्यो किसिमको निर्णय भइसकेको छ। मैले यहाँलाई यो पनि जानकारी गराएँ।
नेपालखबर.com,